अझै पनि गोली हान, गोली हान, अझै पनि गोली हान, हाम्रो बच्चा मार।
त्यो दिन भने के धम्की हो भने क्या? तपाईँले दिएको धम्की के हो त्यो दिन भने म भन्नु।
कति के गरेको पुलिसले भयो त?
कालोपट्टि बाँधेर विरोध गर्नु पाइन्छ त्यहाँ?
निषेधित गर्ने को हो यहाँ?
त्यो मलाई नसोध्नुहोस् तपाईँहरू, फेरि तपाईँहरू नसोध्नुहोस्, हामी हाम्रो ड्युटी गर्ने कहाँ हुन्छ? अगाडि
सर, धर पकड नगर्नुहोस् है।
धर पकड कुरा नगर्नुहोस् है तपाईँहरू। के धेरै के धेरै के धेरै के धेरै के धेरै ए अलिक पर्दैन, पर्दैन, त्यो के धेरै के धेरै के धेरै के धेरै के धेरै तपाईँहरू मिडियाको पठाइजानु। मैले पटक पटक तपाईँलाई मैले यही बोर्ड टाँगेको छ, त्यहाँ हिँड्नुहोस्, तपाईँलाई देखाउँछु। तपाईँहरू गर्नुहोस्, हात तपाईँहरूलाई हामीले राम्रै बुझ्यो भनेको
हिँड्न त दिनुहोस् न यार।
सर्कल चाहिँ हुनुहुन्छ त्यही टोली हो।
लाखुले नहान्नुहोस् न त। तपाईँ कसको पुलिस हो कि खास?
ए के भने अरे? एकचोटि भन्नुहोस् त, के भने अरे? के भने अरे? के दिन के दिन के दिन के दिन भने के दिन तैँले नाङ्गे झार्नु भने भन्छ। के भने? के दिन भने के भने? ए के भने? के भने? के भने? के दिन भने? के दिन भने? के भने? के दिन के दिन के दिन
मैले बसौँ बसौँ बसौँ, म तपाईँलाई
तपाईँहरूले जहाँ मन लाग्यो त्यहाँ निषेधित क्षेत्र गराउने हो, जहाँ मन लाग्यो त्यहाँ तपाईँहरूको आफ्नो मर्जी चल्ने हो।
तपाईँ छोड्नु।
सुशीला कार्की मुर्दाबाद,
जुत्ता ल्याउनु, मेरो जुत्ता।
सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद। अझै पनि गोली हान, गोली हान, अझै पनि गोली हान, हाम्रो बच्चा मार।
के
गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
त्यहाँबाट तपाईँहरूले यहाँ ल्याउनु
यो सरकारको हामी विरोध गर्दैछौँ, यो सरकारको हामी विरोध नै गर्दैछौँ। सुशीला कार्की मुर्दाबाद, यो सरकार हाम्रो होइन। तानाशाही बन्द गर, अझै दमन बन्द गर। जनताको आवाज दबाएर ठुलो नबन। कहीँ पनि छैन, आफै बनाएको हो कि जाँदा मलाई।
निषेध हामीलाई थाहा हुनु पर्यो नि त, तपाईँ निषेधित छ हो भन्नु पर्यो, थाहा हुनु पर्यो। तपाईँहरू यत्तिकै आफै निषेधित भनिदिनुहुन्छ, हामीलाई थाहा हुनु पर्यो।
यहाँबाट उता निषेधित क्षेत्रै हो।
मन लाग्यो तपाईँ यहाँ, मन लाग्यो तपाईँ यहाँ टाँसिदिनुहुन्छ, मन लाग्यो त्यता टाँसिदिनुहुन्छ, मन लाग्यो त्यता।
यो कसले टाँसेको त यहाँ?
कहाँसम्म हो भनेर सोध्नु पाएँ कि पाएन?
क्षेत्र यहाँबाट हो।
अब तपाईँलाई मैले सोध्नु पाएँ कि पाइनँ? कहाँसम्म हजुर भनेर सोध्नु पाएँ कि पाइनँ? कहाँसम्म निषेधित क्षेत्र हो भनेर सोध्नु पाएँ कि पाइनँ?
जिल्ला प्रशासन कार्यालयले बनाइदिएको।
मैले बुझेको थिएँ, कहाँसम्म हो त्यो भनिदिनु भनेको।
अब तपाईँलाई भनिदिन्छु ल, यहाँदेखि उतापट्टिको भाग, यतापट्टिको भाग, त्यो चाहिँ उतापट्टि जाँदाखेरि तपाईँहरू बबर मलभन्दा भित्र यो जुन रिङ रोडभन्दा यो होइन, यहाँभन्दा पारी होइन।
यो रोड पनि निषेधित क्षेत्र? योभन्दा पारी होइन, यहाँ नाराबाजी गर्न पाइयो होइन त?
पाइयो त।
जाम गर्न पाइएन, बाटो जाम गर्न पाइएन।
बाटो जाम गरिदिनु भयो।
यहाँ बसेर गर्नुहोस् न, हामी रोक्दैनौँ। यो बाटो, यो ट्राफिक जाम भयो भने कसले म्यानेज गर्छ? कम्ती गाह्रो हुन्छ। कति मान्छेलाई कति एम्बुलेन्स हिँडिरहेको छ यहाँ,
होइन, त्यो त गाह्रो त सबलाई, तपाईँहरूलाई पनि गाह्रो भएको छ, हामीलाई पनि गाह्रै भयो, हामीलाई पनि गाह्रै भइरहेको छ।
कति दमकलहरू गइरहेको छ, एम्बुलेन्सहरू कति बिरामीहरू छ।
तपाईँहरूले
बाटो।
हामीले सरकारलाई हामी चाहिँ तपाईँको गएर तपाईँको चाहिँ हाम्रो माग राख्छौँ भन्दै गर्दा तपाईँको छ नि बारम्बार महिनौ दिनदेखिबाट चाहिँ हामीले यो गरिराखेका छौँ क्या। हामी सरकारसँग वार्ता बस्छौँ भनेको छौँ, हामीलाई सडकमा बस्नु तपाईँको आवश्यक थिएन।
मिडियाका साथीहरू माथि गइदिनुहोस् त तपाईँहरू।
हामी माथि जाउँ, माथि जाउँ हामी।
यो रोडभन्दा माथि ए साथी हो, माथि
माथि चढ्दिनु तपाईँ,
माथि जानुहोस् न,
माथि नै हुनुहुन्छ त।
यो माथि हो र यो
जेल सजाय नहुने र हाम्रो बच्चाहरूलाई चाहिँ हिजोको दिनमा फोटो खिचेकै भरमा, आन्दोलनमा गएकै भरमा चाहिँ समातेर देशभरिबाट 1500 जना भन्दा बढी समातिसक्नुभयो। यो कारणले चाहिँ हामीले गृहमन्त्रीको ध्यान आकर्षण होस्, यसरी यत्रो आन्दोलनको पश्चात हजुरहरूलाई हामीले सरकारको रूपमा लिएर आयौँ भन्ने बाहिर चाहिँ हल्ला छ। यो सरकार जेनजीले ल्याएको सरकार हो भनिएको छ, तर जेनजीमाथि नै दमन भइरहेको छ। अहिले विभिन्न क्षेत्रहरूमा जेनजीमा भनेर जेनजीको नाम मात्रै लिनेहरूलाई कुटपिट गर्ने, सरकारले पनि उहाँहरूलाई नै लखाट्ने, प्रहरीले पनि उहाँहरूलाई नै लखाट्ने, पार्टीको मान्छेहरूले पनि उहाँलाई नै कुटपिट गर्ने, अनि उहाँहरू न्याय माग्न चाहिँ कहाँ जाने? छानबिन समिति बनाएको छ भनेर भनिदिनु भएको छ। छानबिन समितिमा आर्मीले हेल्प नगर्ने, छानबिन समितिमा एउटा एमाले जति यति ठुलो तपाईँको पार्टीले सहयोग गर्न नगरिदिने, जो बच्चाहरूको मृत्यु भएको छ उहाँहरूको लागि बोलिदिनेको हिजोको दिनमा चाहिँ सबैजनाले 23 गते नै बिर्सिसक्नुभयो। 23 गते हाम्रो बच्चामाथि जसरी पुलिसले दमन गरेको थियो, गोली हान्यो ताकि ताकि अहिलेसम्म पनि 600 जनालाई भित्र गोली नै छ। उहाँहरूको त्यो गोली लागेपछि कुनै साथीलाई गोली लाग्यो, कोही मरे भनेर उहाँहरू घर तोडफोड गर्न जानुभयो, आगजगी गर्न जानुभयो भनेर पुलिसले समात्दाखेरि 23 गते जसले गोली हानेको हो उहाँहरूलाई हो आदेश थियो होला, खापुङजीले भन्नुभएको छ हामीले नै आदेश अब तपाईँलाई दिएको हो भने, त्योभन्दा अगाडि प्रहरीको भएको मिस्टेक तपाईँको यहाँ अगाडिसम्ममा उहाँहरूले न एउटा ब्यारिकेड राम्रोसँग राखिदिनु भएको थियो, न यो आउने हुने घुसपैठिया भयो भन्नुहुन्छ, घुसपैठियाहरूलाई समात्न नसक्नु त प्रहरीको गल्ती थियो। कति धेरै मात्रामा भिड आइरहेको छ, भिडलाई तपाईँहरूले रोकेर राख्न नसक्नु अनि बेरियरहरू नराख्नु प्रहरीको गल्ती भयो। त्यसबाट त्यो अराजक भिड भनिदिनु भयो, त्यसमा बच्चाहरू सोझो साझो बच्चाहरू स्कुलको युनिफर्म लगाएको बच्चाहरू जब गोली भएर तपाईँहरूले 23 गते चाहिँ सबैजना जेनजीहरूलाई वाह वाह कति राम्रो गरे, कसैले लखाट्न नसकेको यी भ्रष्ट नेताहरूलाई लखाटे भनेर वाह वाह गरिदिनु भयो। अनि जसरी 23 गते गोली चल्यो अनि त्यसपछि 24 गते, 23 गतेको प्रहारमा भएको 24 गतेलाई अहिले 24 गतेलाई मात्रै ध्यानमा राखेर 24 गते जतिजनाले फोटो भिडियो खिच्नुभयो या कुनै पनि डढेको क्षेत्रको बाहिर गएर फोटो मात्रै खिचेको भरमा उहाँहरूलाई समातिँदैछ भने 23 गते जुन जुन प्रहरीले गोली हानेको हो हाम्रो बच्चाहरूलाई यति नराम्रोसँग घाइते बनाइदिएको छ कि अब हामी यहाँ प्रोटेक्सन जहाँ जहाँ गएर हामी प्रोटेस्ट गर्छौँ भन्छौँ, त्यहाँ त्यहाँ निषेधित क्षेत्र भनेर प्रहरीहरूले अझै पनि दमन गर्ने। हिजोको दिनको सरकारले हामीलाई बरु शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि उहाँहरूले हामीलाई शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने, अहिलेको सरकारले पनि हामीलाई दमन नै गर्ने। हामी न्याय माग्न कहाँ जाने? यी गोली लागेको भाइहरूको लागि न्याय माग्न यति धेरै मान्छेहरू मर्नु भएको छ, उहाँहरूको लागि न्याय माग्नको लागि कहाँ जाने? हिजोको सरकारले पनि हामीलाई नै दोषी, पार्टीहरूले पनि हामीलाई नै दोषी, अहिलेको सरकारले पनि हामीलाई नै दोषी देख्छ भने यो युवा शक्ति चाहिँ कहाँ जाने?
पार्टीहरूले त तपाईँलाई आतङ्ककारी भनिसके।
हजुर, यत्रो भन्दा पनि हामीले बनाउनु भएको सरकार उल्टै हामीलाई नै थुन्दै हुनुहुन्छ। अब यो हो भने हुन चाहिँ हामी जाने चाहिँ कहाँ? हामीले हिजोको दिनमा हामीले आफैले सत्ताको लोभ गरेर हाम्रै उमेर समूहको प्रधानमन्त्री हुनुपर्छ, हाम्रै उमेर समूहको गृहमन्त्री हुनुपर्छ, हामीले त्यस्तो भनेनौँ। हामी सबैले यो देश सबैको हो, सुशासन हुनुपर्छ, एउटा जानेको बुझेको कानुन पढेको मान्छेलाई हामीले एज अ प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा ल्याउनुपर्छ भन्ने कुराहरू अगाडि बढेपछि हामीले सुशीला प्रधानमन्त्रीज्यूलाई एउटा आमाको रूपमा, मातृत्व भावनाको रूपमा दिएको हो। उहाँले आफ्नो मातृत्वको भावनाले यो देशलाई संरक्षण गर्नुहुन्छ, तर उहाँ पनि अहिले गएर हाम्रै विरोधमा भइसक्नुभयो। गृहमन्त्रीजी हामीलाई नै कसरी समातिने मात्रै भन्ने सोच्नु हुँदैछ। 23 गतेको छानबिन बिनै 24 गते गर्दै हुनुहुन्छ भने हामी न्याय माग्नलाई चाहिँ कहाँ जाने? अझै पनि यसरी बाटोमा आउँदा यसरी प्रहरीबाट दमन हुँदैछ भने यो सरकार पनि हाम्रै हितमा हो भन्ने चाहिँ हामी कसरी ग्यारेन्टी लिने भनेर यो सरकारको विरुद्धमै छौँ हामी।
तपाईँले बनाएको होइन यो सरकार, हिजो त तपाईँले आमा आइदिनु बनिदिनु
हजुर, हामीले भन्दा पनि यो देशको लागि के हितमा हुन्छ, भोलिको दिनमा सुशासन ल्याउनको लागि कानुन बुझेको को हुनुहुन्छ भन्दा उहाँले त्यो बेलामा चाहिँ हाम्रै साथ दिएर प्रिय जेनजी भाइ बहिनीहरू भन्दै सम्बोधन गरेर हाम्रो अगाडि आइदिने, एक दिनको दुई दिनमै उहाँको बोली अघिल्लो दिन 5 दिनमा कटघरामा खड्याउँछु भन्ने, अहिले आएर संविधान संविधान गर्ने यो कुरा हो भने उहाँले संविधान बुझ्नु भएको थियो भने संविधानको हिसाबले त उहाँ नै प्रधानमन्त्रीको रूपमा आउन मिल्दैन थियो त किन आउनुभयो? म आउँदिनँ, म प्रधानमन्त्रीको रूपमा आउन मिल्दैन, म संविधान मिच्दिनँ भन्नु पर्थ्यो नि त।
आफै चाहिँ जब आफ्नो पाला आयो, म प्रधानमन्त्री बन्ने, पहिलो प्रधानमन्त्री हुने लोभ मात्रै थियो कि आमा भनेर हामीले सम्बोधन गरेको, हाम्रो भावनाको कदर गर्दै हुनुहुन्छ कि पहिलो महिला प्रधानमन्त्री भन्नको लागि मात्रै तपाईँ आइदिनु भएको, आफ्नो नाम लेखाउनको लागि मात्रै आउनुभएको हो कि हाम्रो रगतको न्याय दिनको लागि आउनु भएको भनेर यही प्रदर्शनमा छौँ हामी।
होइन, भ्रष्ट दलालहरूको विरुद्ध लडाइँ हो कि आफैले बनाएको सरकारको विरुद्ध हो तपाईँको लडाइँ?
होइन, हाम्रो चाहिँ मेन भ्रष्ट दलालहरूको विरुद्धमा थियो, तर यो सरकारले चाहिँ हामीलाई भ्रष्ट दलालहरूलाई समात्नको लागि सहयोग गर्छ होला भन्ने थियो, तर यो सहयोग नगरेर आज आन्दोलन भएको 3 महिना हुन आँटिसक्यो र पनि एकजना पनि भ्रष्टाचारी जेलको पछाडि नभइसकेपछि उल्टै हाम्रो बच्चाहरू बाटोमा आइसकेपछि यो सरकार पनि हाम्रोमा हो होइन भन्ने प्रश्न उब्जिन थाल्यो। त्यही प्रश्नको जवाफ माग्नलाई जान लाग्दाखेरि हामीलाई यहीँदेखि बाटोहरू बन्द गरिदिनु भएको छ। उहाँहरूले हिजोको दिनमा भन्दा पनि तानाशाही शासन जस्तो गर्दै हुनुहुन्छ, आफ्नो मात्रै पद म मात्रै हो भन्ने तरिकाले एउटा व्यवहार गर्दै हुनुहुन्छ भनिसकेपछि अब हामीलाई चाहिँ हिजोको दिनमा सुशासन जसले ल्याउनबाट रोकेको थियो उहाँहरूकै विरुद्ध यो सरकारले पनि सुशासन आउन दिँदैन, यो सरकारले पनि भ्रष्टाचारीलाई थुन्दैन भने यो सरकार पनि हामीलाई चाहिएको छैन। बरु हामीलाई हजुरहरूले अराजक भिड भनिदिनु भयो, तर 23 गते सम्झिनुहोस्, 23 गते नबिर्सिनुहोस्, 23 गते कसरी त्यो बच्चाहरूलाई गोली हानिएको थियो ताकि ताकि उहाँहरूको परिवार 600 जनालाई त गोली नै लागेको छ, तपाईँको 2590 जना घाइते भएको छन्, उहाँहरूको लागि को बोलिदिने? अहिले तपाईँहरूले हामीलाई जति अराजक भने पनि, जति आतङ्कवादी भने पनि त्यो दिन यो देशको लागि कुनै पार्टीको झन्डा होइन, कुनै व्यक्तिको झन्डा होइन, देशको झन्डा फरफराएर हामी निस्वार्थ भावनाले आएकोमा हामीमै हामीलाई स्वार्थी बनाइदिन सक्नु भइसक्यो भनेपछि यो सरकारले गर्दा, हाम्रो यो सरकारले गर्न नसकेको कामले गर्दा हामी नराम्रो पर्दैछौँ भने यो सरकार पनि हाम्रो हितमा होइन।
अब घाइतेलाई जेनजीलाई छोडेर सरकार त नातावाद कृपावाद तपाईँहरू जुन चाहिँ नेपोटिजमको विरुद्धमा लड्नु भएको थियो उहाँहरूले आफ्नै सन्तान शाखा बुढी श्रीमती साली सबैलाई जागिर खुवाउँदैछ त भित्र बसेर।
हजुर, यही सब कारणले गर्दा हामीले विश्वास गऱ्यौँ, हजुरले भने जस्तै आमा भनेर लिएर आएको हो, अहिले लास्टमा आएर यस्तो बिहेभियर हामीमा नै किन हुँदैछ? घाइतेहरू अझै पनि यसरी बाटोमै किन बस्दै हुनुहुन्छ? अहिलेसम्म पनि उहाँलाई यत्रो महिनामा पनि अहिलेसम्म पनि मलाई यो बच्चाहरूले घरमा गएर धुरु धुरु रोएथे त्यही भएर म आएँ भन्दै हुनुहुन्छ, अनि त्यो आँसु पुस्नलाई तपाईँ के गर्दै हुनुहुन्छ? मेरै सन्तान हो भन्दै हुनुहुन्छ, तपाईँको साँच्चीकै आफ्नै सन्तान आफ्नै छोरा एउटै रगतको भएको भए तपाईँले हामीलाई यसरी टाढा गर्नुहुन्थ्यो? तपाईँले आफ्नो सन्तान हो, हामी पनि हाम्रै यो देशकै सन्तान हौँ भनिदिनुहुन्छ भने हाम्रो बच्चाहरू किन जेल पसिरहेछन्? यसको उत्तर चाहिँ किन दिनुहुन्छ? लुगा लाएकै भरमा, फोटो खिचेकै भरमा समातिँदै हुनुहुन्छ भने हामीलाई गोली हान्ने मान्छेलाई चाहिँ कहिले समात्नुहुन्छ? गोली खाने दोषी हो कि गोली हान्ने दोषी हो भन्ने कुराको त हामीलाई उत्तर दिनुहोस् भनेर आएको, त्यही आउनलाई पनि अझै दमन नै गर्दै हुनुहुन्छ भने यो सरकारले पनि अब अझै पनि रगत नै खोजेको हो कि हामीलाई अझै नि गोली नै हान्दैछु भन्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ चाहिँ हामीलाई थाहा छैन।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब हामी चाहिँ आम सहमतिको सरकार लिएर आइदिनुहोस्, चुनावले मात्रै हाम्रो निष्कर्षण हुँदैन। हामी इक्वालिटी खोज्दा खोज्दा हामीमा इक्विटी छैन। हाम्रो सरकार भनिदिने, जेनजीले ल्याएको सरकार भनिदिने, अनि त्यो उमेर बादमा बाँधिदिने, यी नेपाली बच्चाहरूले हिजोको दिनमा भ्रष्टाचार भयो भनेर हाम्रो अभिभावकहरूलाई पीडा भएको देखेर हामी बाटोमा आएको। 20-22 वर्षको बच्चाहरूले देश बनाउने जिम्मेवारी टाउकोमा दिँदै हुनुहुन्छ भने उहाँहरूको पनि साथ र सपोर्ट गर्दिन। यो देश हामी सबैको, यी बच्चाहरूको मात्रै, जसलाई गोली लाग्यो उनीहरूको मात्रै देश होइन, जो घर डढाउन गए उनीहरूको मात्रै देश, हामी सबै बस्नको लागि भ्रष्टाचार बिनाको देश बनाम भनेर हामी बाटोमा आएको, कुनै स्वार्थले होइन, पार्टीको झन्डा बोकेर होइन, हामी नेपालको झन्डा बोकेर बाटोमा आएको छौँ। हामीलाई तपाईँहरूले अहिले साथ नदिने, यो सरकारले नसुनिदिने, छानबिन आयोग नमानिदिने, प्रहरीले छानबिन आयोगलाई आफ्नो विवरण बुझाउनको लागि नगरिदिने, सबैजना हामीमाथि दमन मात्रै गर्दै हुनुहुन्छ। कुटपिट भइरहेको छ, सिमरामा त्यत्रो घटना भइरहेछ भने काठमाडौँमा भएको सरकार चाहिँ चुप लागेर बसिदिइराख्नु भएको छ भनिसकेपछि हाम्रो आँसु पुस्नुहुन्छ भनेर ल्याएको झन् धेरै आँसु दिँदै हुनुहुन्छ हामीलाई भन्ने कुरा चाहिँ हामीले जानकारी भइरहेको छ। अब यसकै कारणले गर्दा अब आफ्नै नातावाद, आफ्नै हिसाबले मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ, कोठे बैठकबाट मान्छे ल्याउँदै हुनुहुन्छ, हिजोकै प्रविधिमा हामीलाई दमन नै गर्न खोज्दै हुनुहुन्छ भने त यो सरकार कसले ल्याएको हो भन्ने कुरामै प्रश्न भइसक्यो। भन्नलाई चाहिँ हामीले डिस्कोर्डबाट लिएर आएको हो भन्ने, अनि मागमा चाहिँ अहिलेसम्म जेनजीको एउटा पनि माग सम्बोधन नहुने भइसकेपछि यही सब कुराहरू हुनेवाला छ।
हजुर, जसरी तपाईँहरूले चाहिँ तपाईँहरू विरुद्ध गोली चलाउने पार्टीहरू आज टाउको उठाएर चाहिँ देश विदेश घुमिरहेका छन् होइन, उहाँहरूलाई सरकारले केही गरेन, उल्टो जेनजीहरूलाई पक्राउ गर्यो भनेर विरोध हो तपाईँहरूको?
हजुर, उल्टो चाहिँ के भयो भने हाम्रो बच्चाहरूलाई 12वटा 15वटा गोली लाग्दा अङ्गभङ्ग हुँदा पनि उहाँहरूको उपचार चाहिँ यहीँ एउटा सरकारी हस्पिटलमा तपाईँको एकै दिनमा डिस्चार्ज हुने गरी उपचार गराउने, कसैलाई चाहिँ दुई चार मुक्का लागेकै भरमा उहाँहरूलाई विदेश पठाउने, कसैलाई पाइल्स भयो भनेर विदेश पठाउने, कस्तो खालको प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँ? आफ्नो देशमा एउटा तपाईँले हेल्थ फेसिलिटिज राम्रो दिन सक्नु भएन, भनिसकेपछि त्यसको विरुद्धमा, यही तानाशाहको विरुद्धमा निस्केको हामी, यही दमनको विरुद्धमा निस्केको, अनि अहिलेको सरकारले पनि त्यही दमन गर्दैछ भने हामी न्याय खोज्न चाहिँ कहाँ जाने भन्नु त? अराजक भनिदिनुहुन्छ, घाइतेहरू हुन्, अराजक हुँदैन, गोली लागेको छ, खुट्टा काटिएको छ, आफ्नो भोलिको दिनमा विदेश जान पनि पाउँदैनन्, गोलीभित्रै छ, अनि उहाँहरू अराजक नभए उहाँहरूको लागि तपाईँहरू को चाहिँ अगाडि आइदिइराख्नु भएको छ? जान्ने बुझ्ने देश बनाउने भन्ने मानिसहरू, देशको स्टेक होल्डर भन्नेहरू, बाबु नानी तिमीहरूले बाटो देखेनौ, तिमीहरूमाथि दमन भयो भनेर हामीलाई साथ सपोर्ट गरिदिन आउनुपर्ने बेलामा उल्टै हामीलाई अग्रज व्यक्ति भन्दै हिँडिराख्नु भएको छ। हरेक पार्टीमा भएको कतिवटा छोराछोरी, तपाईँकै छोराछोरीहरू पनि त बाटोमा थिए त्यो दिन, गोली लाग्यो कतिजना हाम्रै छोराछोरीलाई भनिसकेपछि व्यक्तिवादमा अझै पनि हामी किन गइरहेको छौँ भन्ने कुरा नै अगाडि राख्न चाहन्छौँ।
भनेपछि आमाले धोका दिया हो अहिले
अब अहिलेसम्म चाहिँ धोका नै देखिरहेको छ, किनभने हिजोको दिनमा
हिजो त उहाँले छलेर तपाईँहरू वार्तामा बस्दा पनि छलेर निस्किनु भएछ नि त।
हजुर त्यो मात्रै पनि नभइकन सुदानजी, रक्षाबमजी अनि मिराजहरू अनि लगायत हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले सबैले मिलेर तपाईँको 11 बुँदे माग अगाडि बढाइसक्दा पनि अस्तिकै मङ्गलबार हुन्छ हुन्छ भनिदिनु भएको थियो। अनि अहिलेसम्म अब त हामीलाई जानै नदिने, अब माग पनि बुझाउनुहोस्, जेनजीको माग के नै छ र भनेर भनिदिनु भयो। त्यसको कारणले गर्दा हरेक जेनजीको टिम, नेपालभरिको जेनजी टिमसँग मिलेर 11 बुँदे माग बनाएर लिएर जाँदा पनि उहाँहरूले नगरिदिइसकेपछि अब तपाईँबाट हुँदैन भने हिजोको दिनमा जस्तै तपाईँहरूले हामीलाई पनि आम सहमतिको सरकार बनाइदिएर पार्लियामेन्टको सिटमा हामीलाई पनि लिएर आएर अब चाहिँ व्यवस्थापन चेन्ज गर्नु पर्यो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको तिनवटा डिफ्रेन्ट अङ्गहरू छन् भने यो अङ्गहरूले तपाईँले कसरी काम गर्ने भन्ने कुरामा नै तपाईँले राजनैतिक हस्तक्षेप बनाएर व्यवस्थापिकामा बसेर कार्यपालिका न्यायपालिका हातमा गर्दै हुनुहुन्छ भने व्यवस्थापिकामा सुधार गर्नु छ भने अब व्यवस्थापिकामा युवा जनशक्ति नै आउनुपर्छ, आन्दोलनरत पक्ष नै आउनुपर्छ। ती भनेका को हुन् भन्दा हिजोको दिनमा आन्दोलन कसले गरेको थियो त? हरेक नेपालीले जसलाई भ्रष्टाचारले गर्दा गाह्रो भएको थियो, सास फेर्न गाह्रो भएको थियो, हरेक नेपाली जनता जसको आफ्नो श्रमको दान आफूले गरेको कामको सही पैसाहरू पाइरहेको थिएन, स्वास्थ्य फ्री, स्वास्थ्य फ्री एजुकेसन भनिदिने तर फ्रीको नाममा चाहिँ पैसाहरू तिराउने, विभिन्न अब सरकारी काम गर्न जाँदा घुस माग्ने, प्रहरीको मद्दत माग्न जाँदा घुस माग्ने, यही प्रविधिले गर्दाखेरि यही प्रविधिको विरुद्धमा उत्रेको अहिले यही प्रविधिले हामीलाई संविधान संविधान भनेर हामीलाई जेल हाल्दैछ भनिसकेपछि त युवा जनशक्ति जति सबै जेलमा, आदि जति सबै घाइते, अनि भोलिको दिनमा चाहिँ यो देश कसले चलाउँछ भन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ क्वेसन गर्न चाहन्छु।
भनेपछि आज सरकारको के राजीनामा माग्नु भयो तपाईँहरूले?
होइन, अब काम गर्न यस्तो हो, हामीले व्यक्तिवादमा गएनौँ। हजुरहरूले पनि यो पोस्ट हो, प्रधानमन्त्री भनेपछि नेपालको प्रधानमन्त्रीको पोस्टमा आएपछि नेपाललाई हित हुने काम गर्न सक्नुहुन्न भने त सिट मात्रै रोकेर बसेर मात्रै पनि त हुँदैन नि त। अब आन्दोलनको मर्मै नबुझिकन, आन्दोलनको माग, आन्दोलनको माइन्डेटै सुनवाई नगरिकन चुनाव मात्रै गराउँछु भन्दै हुनुहुन्छ। हिजोको सरकारले पनि चुनाव गराउँदै थियो, अब एक वर्षपछि पनि चुनाव हुने नै हो होइन। त्योभन्दा अगाडि तपाईँले आम सहमतिको सरकार ल्याएर एउटा निर्णायक मोडमा हामी पुगिसक्यौँ भने तपाईँले अब एउटा निर्णय गर्नुपर्ने बेलामा फेरि चुनाव गराएर 10वटा चोरमध्ये एउटा चोर छान्दै हुनुहुन्छ भनेपछि हामीलाई गोली हान्ने मान्छे मध्ये एउटा मान्छे छान भन्दै हुनुहुन्छ तपाईँहरू, हामीमा भ्रष्टाचार गर्ने 10जना मध्ये एकजना छान भन्दै हुनुहुन्छ तपाईँहरू। त्यही सेम चुनावी प्रक्रिया, त्यही सेम मान्छे होइन। अब तपाईँको डिफ्रेन्ट केही नै छैन, चेन्जेस केही छैन, इक्वालिटी मागिरहेको छौँ, इक्विटी केही छैन, कसरी चाहिँ हामी चुनावमा जाने?
भनेपछि चुनाव हुँदैन देशमा अब।
होइन, अब प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि पनि हात हतियार बाहिर छ, हाम्रो आत्मबल मनोबल बढेको छैन, अहिलेसम्म पनि आन्दोलनकै माग संस्थागत भएको छैन भनेपछि चुनाव चाहिँ के को लागि गराउने? पहिला आन्दोलनको माग संस्थागत होस्, जति पनि मान्छेहरूको मृत्यु भएको छ उहाँहरूको छानबिन होस्। कसले चाहिँ गोली चलाउने खापुङजीले भन्नुभएको छ मैले तपाईँको परिस्थितिले गर्दा गोली चलाउने अनुमति दिएँ भनेर। तपाईँले अनुमति दिने बेलामा तपाईँले निधारमा ताकी ताकी गोली हानेर यी केटाकेटीलाई मार्दे भन्नेवाला अनुमति दिनुभएको हो कि खुट्टाभन्दा मुनि हान, जो अग्रज व्यक्ति छ जसको गल्ती छ उहाँहरूलाई रोक भनेर दिनुभएको हो कि जो जो आउँछन् सबलाई हस्पिटलको भित्र गई गइकन गोली हानेको त्यो दिन कसरी बिर्सिनु भयो? त्यो दिन बाहिर एम्बुलेन्सबाट गोली हानिरहेको छ त्यो दिन कसरी बिर्सिनु भयो? होइन, हाम्रो बच्चाहरूलाई त्यो दिन कसरी गोली हानेको थियो 23 गते नबिर्सिदिनुहोस्, 23 गते कसरी बच्चाहरू मरेको छन् त्यो भिडियोहरू एकचोटि हेरिदिनुहोस्, अनि बल्ल 24 गते भएको आगजनीमा हाम्रो बच्चाहरू समात्नुहोस् होइन। अघिल्लो दिन साथीलाई 5 गोली लागेको थियो भनेर भोलिपल्ट पुलिस स्टेसन जलाउन गएको भाइहरूलाई यहाँ कोटेश्वरमा लगेर समातेर राखिदिनु भएको छ होइन। उसको साथी अझै हस्पिटलमा छ भनेपछि हामी न्याय माग्न चाहिँ कहाँ जाने भनेर यसरी विरोधमा निक्ल्यो।
हजुर, अब अहिले ठाउँ ठाउँबाट पार्टीहरूलाई महेश बस्नेतहरूलाई लखेट्दै हुनुहुन्छ, यसको अर्थ के त?
होइन, उहाँलाई लखटेको भन्दा पनि एउटा जब गल्ती भइसकेपछि गल्ती भयो हामीबाट भनेर क्षमा याचना गर्नुपर्ने बेलामा उल्टै हामीलाई नै दोषी गराउँदै हुनुहुन्छ भने तपाईँ जस्तो यत्रो ठुलो पोस्टमा पुगेको मान्छेले हिजोको दिनमा हजुरहरू पनि यही अराजकबाट न त तपाईँको कुन योग्यताले तपाईँ पार्टीमा आउनुभयो? हिजो तपाईँले यही अराजक व्यक्तित्व गरेर त तपाईँहरू पनि यहाँसम्म आउनुभयो। त्यो आउने युवाहरूलाई चाहिँ अराजक भनिदिने, आतङ्कवादी भनिदिने होइन, अनि उहाँकै आमा बाउलाई लिएर हिँडेर चाहिँ तपाईँहरूले पार्टी बनाउने, बच्चा चाहिँ आतङ्कवादी, आमा बाउ चाहिँ तपाईँहरूको पार्टीको मान्छे भन्ने हुँदैन। पहिला यो पार्टी हरेक भन्दा पनि हामी नेपाली हो, नेपालको जनतालाई दमन भएको छ, नेपाली बच्चाहरूलाई गोली लागेको छ। ती 16-17 वर्षको केटाकेटीहरूले कसैको पैसामा, कसैको पेट्रोलमा, कसैको मासु भातमा आएका थिएनन्, देशको लागि सुशासनको लागि भनेर आएको मान्छेलाई मार्नु भएको छ भनेपछि 23 गते कसरी बिर्सिँदै हुनुहुन्छ भन्ने नै मात्रै हाम्रो प्रश्न हो। र अब दमन होइन, जेनजीलाई न्याय दे भन्नु नै हाम्रो एक माग हो।
हस्, धेरै धेरै धन्यवाद।